सालोम तथा नमस्ते। देश विदेशबाट हाम्रो वचन टिभी र जयमसीह टिभी हेरिरहनुभएका लाखौँ दर्शकहरूको माझमा आज हामीले डाक्टर स्टेफन भट्टराई आदरणीय गुरुबालाई लिएर आएका छौँ। आज उहाँको मण्डलीको 17औं वार्षिकोत्सव हामीले मनाएका छौँ र यो बिचमा रहेर हामी विशेष गरी नेपालको चर्च हिस्ट्री र नेपालका मण्डलीका समस्या र नेपाली मण्डलीका सम्भाव्य कुराहरू, आशिषका कुराहरू लिएर विशेष अन्तर्वार्ता लिनको लागि म वीरेन्द्र धनुषी आएको छु। गुरुबा जय मसीह।
जय मसीह।
गुरुबा, आज हजुरले मण्डलीको 17 वार्षिक उत्सव मनाउनु भयो होइन? यो 17 वार्षिक उत्सव मनाउँदै गर्दा का केही छोटो आशिष बताइदिनु न।
यस नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली 17औं वर्ष पुरा भएको उपलक्ष्यमा हामीले आज 17औं वार्षिक उत्सव मनायौँ। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली 2007 जुलाई 7 तारिकका दिन, यसलाई हामीले 777 भनेर पनि भन्ने गरेका छौँ। 7 7 महिना 7 गते, 7 साल 7 महिना 7 गते स्थापना भएको मण्डली हो। र यो मण्डली विगत 17 वर्षदेखि हामी प्रभु येशू ख्रिस्टको चेला बन्ने, हामी आफै चेला बन्ने, चेला नबनेको मान्छेले चेला बनाउन सक्दैन भन्ने बाइबलीय सिद्धान्तलाई हामीले आत्मसात गरेर आफूलाई इन्कार गरेर आफू प्रभुको चेला बन्ने र अरूलाई चेला बनाउने, परमेश्वरको सुसमाचारको साक्षी दिने, सुसमाचार नसुनेका मानिसहरूलाई सुसमाचार सुनाउने, तन मन धन वचन कर्मले परमेश्वरको सुसमाचार सुनाउने। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएको वरदान, हरेक मानिसलाई फरक फरक प्रकारको वरदान, स्रोत र साधनहरू, क्षमता, बुद्धि, ज्ञान दिनुभएको छ। ती सबैलाई सदुपयोग गरेर परमेश्वरको राज्य विस्तारको काम गर्ने लक्ष्यका साथ हामीले यो मण्डली स्थापना गरेका थियौँ 17 वर्ष अगाडि। र आज 17 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले आज यसको गौरवमय वार्षिक उत्सव मनाउन हामी सफल भयौँ।
गुरुबा, तपाईँ एउटा बाइबलको वेल नोन टिचर हुँदाहुँदै हजुर चाहिँ पास्टर सेवकाईमा चाहिँ कसरी आउनुभयो र कोबाट प्रेरणा मिलेको थियो त यो पास्टर सेवकाई गर्नको लागि?
यो पास्टरीय सेवाकाईको लागि परमेश्वरले मलाई सेवाकाईको लागि बोलाउनु भयो भन्ने कुरा सबभन्दा पहिला मैले महसुस गरेँ। मलाई परमेश्वरले 1993 सालमा मलाई परमेश्वरको सेवाकाईको लागि पुरा समय सेवाकाईको लागि परमेश्वरले मलाई बोलाउनु भयो। उहाँले प्रतिज्ञा गर्नुभयो, मैले तँलाई चुनेको छु, मैले तँलाई मेरो सेवाकाईको लागि बोलाएको छु, म तसँग हुनेछु, मैले तेरा सबै आवश्यकता पुरा गर्नेछु, तेरो सबै कुराको जिम्मा मैले लिनेछु भनेर परमेश्वरले मसँग प्रतिज्ञा गर्नुभयो, मलाई बोलाउनु भयो। त्यसपछि म परमेश्वरको पुरा समय सेवाकाईमा आएँ। त्यसपछि म थियोलोजिकल सेमिनारीमा अध्ययन गरेँ। अध्ययन गरेपछि आएर सेवाकाई गरेँ। तर सेवाकाई गर्दा गर्दा म थकित भएँ। थकित भएर सन् 2004मा मैले सेवाकाईबाट विश्राम लिने निर्णय गरेँ र म पत्रकारिता पढ्न गएँ। मैले नेपाल प्रेस इन्स्टिच्युट भन्ने एउटा पत्रकारिताको ब्याचलर्स पास गरेकालाई दिने ट्रेनिङ थियो 9 महिनाको। त्यहाँ मैले ट्रेनिङ लिएँ र त्यहाँ म फर्स्ट भएर कान्तिपुरको बेस्ट प्राइज पनि जितेँ। अनि मैले कान्तिपुरमा द काठमाडौँ पोस्टमा पत्रकारिता पनि गर्न थालेँ। अनि पत्रकारिता गर्दै गर्दा परमेश्वर मसँग बोल्नुभयो, मैले तँलाई पत्रकारिताको लागि बोलाएको होइन, यदि तँलाई पैसा चाहिन्छ भने तेरो एक दिनको ज्याला कति हो घोषणा गर, म तँलाई पैसा दिन्छु, तर तैँले मेरो सेवाकाई गर्नै पर्छ भनेर परमेश्वरले मलाई बारम्बार बोलाउनु भयो। अनि परमेश्वरको बोलावटलाई सुनेर मैले आफूलाई अनाज्ञाकारी छोडिनँ, म आज्ञाकारी हुन चाहेँ। त्यसै कारण सन् 2007मा परमेश्वरको अगुवाईमा हामीले यो मण्डली स्थापना गऱ्यौँ र यो मण्डली 17 वर्षसम्म निरन्तर रूपमा अगाडि बढिराखेको छ।
अनि पास्टर बाबा, अलिकति हामी नेपालको मण्डलीतिर जान्छौँ होइन। अहिले नेपालको मण्डलीहरू नेपालमा 10-15 हजार छ भनेर भन्छन् होइन, धेरै तीव्र गतिमा बढ्दो छ। र यो अवधिमा अब तपाईँ पहिले चाहिँ एउटा ठुलो मण्डलीसित, नेपालको ऐतिहासिक मण्डलीसित जोडिनु भएको थियो होइन। र जब तपाईँ त्यो मण्डलीबाट भनौँ न एउटा म पास्टर सेवकाई गर्छु भनेर आउनुभयो, त्यहाँ मण्डलीबाट तपाईँलाई कस्तो रेस्पोन्स भयो? अब यो बारे हजुरले हाम्रा दर्शकलाई केही अनुभव बताइदिनुहुन्छ कि?
धन्यवाद। म बताउन चाहन्छु, मैले आफूले पास्टरीय सेवाकाई सुरु गर्नभन्दा अगाडि म काठमाडौँको एउटा प्रसिद्ध चर्चमा थिएँ। सायद म त्यहाँ बसिरहेको भए म त्यहाँको वरिष्ठ पास्टर पनि हुन सक्ने अवस्थामा थिएँ। तर मेरो सबभन्दा ठुलो समस्या के थियो भने पास्टर बोलावट पाएको पास्टरलाई चर्चको समितिले सहायता गर्ने हो, चर्चको समितिले पास्टरको हातखुट्टा बाँधेर अनि सेवाकाईलाई पक्षपाती गराएर राख्ने होइन भन्ने मेरो मान्यता हो। पास्टर जहिलेसम्म परमेश्वरले बोलाउनु भएको दर्शनमा जिउँछ, हिँड्छ, सेवाकाई गर्छ, त्यहिलेसम्म मण्डलीले साथ दिनुपर्छ। र जहिले पास्टर परमेश्वरले बोलाउनु भएको सेवाकाईबाट दायाँ बायाँ लाग्छ, आज्ञाकारी हुँदैन, अनाज्ञाकारी भएर जिउँछ, त्यस्तो बेलामा समितिले साथ दिन सक्दैन। तर यहाँ उल्टा कुरा के भयो भन्दा समितिले पास्टरलाई चलाउने भयो, परमेश्वरले पवित्र आत्माले पास्टरलाई प्रयोग गर्न पर्नेको सट्टामा समितिसँग चाहिँ अनुमति लिएर मात्रै पास्टर हिँड्न पर्ने अवस्थामा, निरीह अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो मण्डलीबाट बिदा लिएर मैले आफूले सेवाकाई गर्नु परेको खास कुरो यो। तर अब एउटा पास्टर उत्पादन गर्न अथवा कसैलाई लिडरसिपमा ल्याउन दशौं वर्ष समय, रुपैयाँ, पैसा, लगानी हरेक कुरा हुन्छ। त्यो गुमाउनु पर्दा त जो कसैलाई पनि हामी सांसारिक भएको कारणले रिस त उठ्छ त्यो गुमाउनु पर्दा। तर मैले अर्को मण्डली सुरु गर्दैमा कसैले केही गुमाएको पनि हुँदैन, परमेश्वरको राज्य वृद्धि भइराखेको हुन्छ भन्ने कुरा बुझ्न नसक्दाखेरि कतिपटक मण्डलीमा यस्ता समस्याहरू आउँछन्। वास्तवमा कसैले मण्डली सुरु गर्छ, परमेश्वरको सेवाकाई गर्न चाहन्छ, पास्टरी बोलावट पाएर पास्टरको सेवाकाई गर्न चाहन्छ भने त त्यो राम्रो कुरा हो नि त। परमेश्वरको राज्य विस्तार गर्नलाई हामी यहाँ लागि परेका छौँ। नेपालमा 5% पनि क्रिस्चियन छैनन्, 95% अझै मानिसलाई हामीले जित्न छ भनेपछि त यहाँ त कैयन काम बाँकी छ। यस्तो काममा कोही पास्टरी सेवाकाईमा जान्छ भने त हामीले त्यसलाई त उत्साह दिनुपर्ने। तर यहाँ कतिपटक चाहिँ निरुत्साहित गराउने, दबाउने, है आलोचना गर्ने, कुरा काट्ने काम गरिन्छ।
अनि हजुरको भयो कि आलोचना भयो, अर्थात् तपाईँ म अब पास्टर सेवा गर्ने भयो भन्दाखेरि उनीहरूले प्रार्थना गरिदिए, अर्थात् के भयो त्यसमा हामीले हजुरको?
होइन, म राजीनामा दिएर निस्किएँ। राजीनामा दिएर निस्किएपछि मैले पत्रकारिता पढ्न थालेँ। अनि पत्रकारिता पढ्दै गर्दाखेरि म पत्रकारितामा जाने मैले योजना बनाएँ। द काठमाडौँ पोस्टमा काम पाएँ। अनि काठमाडौँ पोस्टमा पनि म एउटा राम्रो पत्रकारकै रूपमा 2005मा म चिरपरिचित थिएँ। सायद अहिलेसम्म म त्यहाँ रहेको भए नेपालको टप पत्रकारमा आउँथेँ होला, तर त्यहाँ पनि म रहिनँ, किनभने परमेश्वरको बोलावट मेरो लागि चाहिँ पास्टरीय सेवा मैले अब छोड्न सक्ने स्थितिमा म थिइनँ, किनभने परमेश्वरको इच्छा यो रहेछ।
पास्टर सेवा रहेछ।
त्यसकारण मैले पत्रकारितामा पनि म पूर्ण रूपमा जान सकिनँ।
गुरुबा, अब नेपालमा मण्डलीमा धेरै किसिमका समस्या छन् भनेर भन्छन् होइन? कति मण्डलीमा जातीयताको कुरा आएर होइन, कुनै चर्चमा अब भनौँ न विभिन्न व्यक्तिहरू कुनै जात स्पेसलको फोकस हुने होइन, र कति ठाउँमा अब भनौँ न दार्जिलिङतिर आएकाको हालिमुहाली हुने भन्ने यो समस्या व्यापक सुनिन्छ, भन्नमा पनि आउँछन्। अब तपाईँ एउटा प्रष्ट वक्ता र बाइबल अनुसार सही कुरा हो चाहिँ हो, होइन चाहिँ होइन भन्ने प्रभुको दास भएको नाताले के छ त नेपालको मण्डलीमा वास्तविक समस्या?
नेपालको मण्डलीमा अनेकौँ समस्या छ।
हजुर।
है, जातभातको कुरा उठाउनु भयो है, यो जातभातको कुरा त मण्डलीमा त तपाईँको चाहिँ नि हिन्दूहरूले अभ्यास गरे भन्दा बढ्ता छ।
अहिले पनि
घरेलु सङ्गतिमा मान्छे जान्छ है, त्यहाँ पकाएको खान्छ, चर्चमा आउँछ, चर्चमा प्रभु भोजसँगै खान्छ, चर्चमा कुनै कार्यक्रम आयोजना गरे, क्रिसमस अथवा अन्य केही आयोजना गरे, चर्चमा पकाएको भोजसँगै मिलेर खान्छ। तर बिहा गर्ने बेलामा चाहिँ मलाई फलानु जातको केटी चाहिन्छ, मेरो छोरोलाई चाहिँ यस्तो जातको केटी चाहिन्छ भनेर वास्तवमा बाइबलीय सिद्धान्तलाई है जीवन रूपान्तरित भएर नेपालका कति मण्डलीहरूले अथवा नेतृत्व लिने मान्छेहरूले पछ्याउन सकिराखेका छैनन्। यो दुर्भाग्यपूर्ण कुरा हो। नेपाली चर्च अब 60-65 वर्षको इतिहास त बढीमा 70 पुग्यो होला, तर हामी एकदमै हाम्रो म्याचुरिटीमा एकदमै हामी कमजोर छौँ। हाम्रो सोचाइमा, हाम्रो टिचिङमा, हाम्रो विचारमा हामी एकदम कमजोर भएको कारणले मण्डलीमा पनि जातभातको कुरा गर्ने, मण्डलीमा पनि तपाईँको चाहिँ नि बिहा गर्दाखेरि रिजर्भेसन खोज्ने, सुहाउँदो सहयोगी खोज्देऊ भन्यो भने मिल्छ, तर फलानु जातको खोज्देऊ भनेर निर्देश
फलानै जातको चाहियो भनेर अहिले पनि भन्ने छन्।
अहिले पनि भन्ने छ। नेवारले के भन्छ, भरिसक त नेवारै केटो खोजिदिनुहोस् भन्छ है। अब तपाईँको तामाङ आयो भने भरिसक तामाङ नै खोजिदिनु भन्छ।
अथवा तामाङभन्दा ठुलो बाहुन खोजिदिनु भन्छ है। अब यहाँ चाहिँ तपाईँको, अब मैले यस्तो भन्न त हुन्न होइन, तर अब परियार, नेपाली, तपाईँको बिक अथवा तपाईँको कोइराला, सार्की यस्ता थर भएका पनि छन् है। अब यस्तो बाटो खोजिदिउँ न भन्दाखेरि चाहिँ कसैले मान्दैन। यहाँ पनि सक्षम केटीहरू छन्, सक्षम मान्छेहरू छन्, सक्षम केटाहरू पनि छन्, तर यसलाई चाहिँ नाइ भन्छ। यो रूपान्तरित चाहिँ सुसमाचारले जीवन रूपान्तरण,
ए, जातीयताको एउटा समस्या देखियो, अरू समस्याहरू?
जातीयताको समस्या चाहिँ टटकारो रूपमा छ। अर्को चाहिँ के छ भने शिक्षाको कमी छ के। नेपाल
बाइबलीय शिक्षा हो कि थियोलोजिकल?
बाइबलीय शिक्षा, बाइबलीय शिक्षामा पनि तपाईँको थियोलोजी, परमेश्वरीय शास्त्रको ज्ञान कम भएको कारणले गर्दाखेरि चाहिँ त्यो परमेश्वरको विचार मान्छेमा आउन सकेका छैन, मण्डलीमा आउन सकेका छैन, परमेश्वरको विचारले हाम्रो जीवनमा राज्य गर्न सकेका छैन, परमेश्वरको विचार हामीले हाम्रो जीवनबाट मण्डलीबाट दिन सकेका छैनौँ। त्यसै कारण समस्या हुन्छ। जब परमेश्वरको विचारमा मान्छे जिउन थाल्छ नि, जीवन कायापलट हुन्छ, जीवन परिवर्तन हुन्छ, रूपान्तरित हुन्छ। किनभने परमेश्वर रूपान्तर गर्ने परमेश्वर हो र उहाँको लागि असम्भव भन्ने कुरा केही पनि छैन।
अब हजुर चाहिँ नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको पास्टर हुनुहुन्छ होइन?
हजुर,
अनि हजुरको मण्डलीमा चाहिँ अहिलेसम्म त्यस्तो केही भनौँ न त्यस्ता भेदभावका कुरा, अब त्यस्तो जातीयताका केही समस्या हजुरले त गर्नुहुन्न होइन? कहीँ अन्तबाट के महसुस गर्नु भएको छ कि के छ, अर्थात् छिमेकी मण्डलीबाट?
मैले धेरै महसुस छिमेकी मण्डलीबाट मैले गरेको छु। किनभने अब यस्तै कुरामा है, एकजना पास्टरले मलाई अस्ति भन्दै हुनुहुन्थ्यो, अब प्रभु भोज खाने बेलामा पास्टरको श्रीमती सबभन्दा पहिला अगाडि गएर खान्छन् रे, पास्टर बाहुन छ अनि पास्टरको श्रीमतीले लास्टमा खानुपर्ने हो। जहिले पनि प्रभु भोज चाहिँ लिडरसिपले लास्टमा लिनुपर्छ। यो बाइबलीय सिद्धान्त हो। किनभने येशूले भोज खाँदाखेरि लास्टमा आफूले खानुभयो, सबभन्दा पहिला चेलाहरूलाई खुवाएर लास्टमा आफूले खानुभयो। मण्डलीमा पनि पास्टर पास्टरनीले सबभन्दा लास्टमा खानुपर्छ है। हुन त त्यस्तो बाइबलीय नियम केही पनि छैन है, पास्टरले अगाडि खाने अथवा पछाडि खाने, पास्टरको श्रीमतीले अगाडि खाने, बाइबलमा यो नियम छैन। मैले नियम भनेको होइन, तर हामीले अरूलाई पर्खनुपर्छ, अरूलाई मौका दिएर मात्रै हामी त्यसमा सहभागी हुनुपर्छ।
छैन।
तर एउटा पास्टरले मलाई के भन्दै थिए, पास्टर बाहुन अनि पास्टरको श्रीमती गएर हत्तपत्त सबभन्दा पहिला प्रभु खान्छन्, किन भन्दा अरूले छोइदिन्छन् नि त, पछि त तपाईँको अरू जातका मान्छे पनि आउँछन् अनि सबैले प्रभु भोज छोइदिन्छन् भनेर हत्तपत्त पास्टरको श्रीमतीले खाने। भनेपछि प्रभु भोज लिने कुरामा पनि यस्तो क्षुद्र व्यवहार गरिन्छ भने तपाईँको मण्डलीमा चाहिँ परिवर्तन छ त, मण्डली रूपान्तरित छ त?
अनि गुरुबा, अब तपाईँ त बाइबलको एउटा असल टिचर पनि हुनुहुन्छ होइन, थुप्रै बाइबल कलेज पढाउनु पनि हुन्छ, पढाउनु पनि भएको थियो पहिल्यैदेखि होइन। अब यस्ता मण्डलीका विकृति विसङ्गतिलाई बाइबलीय शिक्षाले न्यूनीकरण गर्छ त, अर्थात् गर्न सक्यो?
गर्छ। यो यस्ता विसङ्गति, विकृति, झुटा शिक्षा, पवित्र धर्मशास्त्र बाइबलसँग नमिल्दो शिक्षा, यो सबै कुरा चाहिँ ज्ञानको कमीले गर्दा हुन्छ है। परमेश्वरले होशे अगमवक्ता मार्फत अगमबाणी गर्नुहुन्छ, ज्ञानको कमीले गर्दा मेरो प्रजा नष्ट भएको छ है। अनि हितोपदेशको पुस्तकमा हामी पढ्छौँ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन् है। यो ज्ञानको कमीले गर्दा। तर हामीले केही कुराहरूलाई हामीले एउटा स्तम्भको रूपमा बनायौँ भने फेरि यो समस्या पर्दैन है। ख्रिस्टलाई हामीले हाम्रो आराधनाको सेन्टर, विश्वासको सेन्टर, सेवाकाईको केन्द्र बनाएर हामी जिउन थाल्यौँ भने धेरै कुरा समाधान हुन्छ। तर हामीले ख्रिस्टलाई भन्दा अरू अरू कुरालाई हामीले चाहिँ आराधनाको केन्द्र बनाइराखेका छौँ, अरू अरू कुरालाई हामीले चाहिँ महत्त्व दिइराखेका छौँ। त्यसै कारण पनि यहाँ समस्या छ कि मान्छेले ख्रिस्टलाई आफ्नो जीवनमा, परिवारमा, मण्डलीमा केन्द्रित गराउन सकेका छैन। जब ख्रिस्टलाई केन्द्रित गराइन्न, अरू कुराले आश्रय पाउन थाल्छ र समस्या सिर्जना हुन थाल्छ, विकृति आउन थाल्छ।
अब गुरुबा, तपाईँ अहिले पास्टरहरू कोही चाहिँ भनौँ न सेवकाई छोडेर यो आर्थिक मन्दी, यो कोरोना पछिको एउटा आर्थिक समस्याले छोडेर हिँडेका छन्। अनि अब त्यस्तै विभिन्न समस्याहरू गरेर कतिजना पास्टरहरू पास्टर सेवकाईमा नरहेर विदेश गएका छन्। अब यो यस्ता समस्यालाई न्यूनीकरण गर्न के गर्न सकिन्छ त?
यो रुपैयाँ पैसाको आधारमा अथवा रुपैयाँ पैसा पाइन्छ भनेर अथवा रुपैयाँ पैसाको आवश्यकता छ भनेर है सेवाकाईमा आउने होइन। सेवाकाई रुपैयाँ पैसासँग अलग हो। परमेश्वरको बोलावट यदि छ भने हामीलाई रुपैयाँ पैसाको कमी हुँदैन। हडसन टेलर भन्ने एकजना व्यक्तिको विषयमा म तपाईँलाई बताउँछु, जो इनल्यान्ड चाइना मिसन स्थापना गरे र चाइनामा गए। उनले भन्छन् परमेश्वरको काम परमेश्वरको स्रोत र साधनद्वारा गरिनुपर्छ है। मण्डली स्थापना गर्ने परमेश्वरको काम हो भनेर मैले लिएको छु भने परमेश्वरले यसलाई चाहिने सबै स्रोत र साधन हामीलाई उचित समयमा जुटाइदिनुहुन्छ, हामीले ह्यान्डल गर्न सक्ने गरी। तर हामी चाहिँ सेवाकाई भन्दा पनि अन्य कुरालाई हामीले प्राथमिकतामा राखेर जब मण्डली सञ्चालन गर्न खोज्छौँ अनि हामी असफल हुन्छौँ। किनभने यो होडबाजीमा पनि हुँदैन, यो किराना पसल खोले जस्तो पनि हुँदैन, यो कसैले गर्यो भनेर पनि हुँदैन, कसैसँग रिस उठेर मैले मण्डली खोल्छु भनेर पनि हुँदैन। यो परमेश्वरको बोलावट बिना असम्भव छ। जहाँ परमेश्वरको बोलावट छैन त्यहाँ स्थिरता हुँदैन। परमेश्वरको बोलावट भएको ठाउँमा स्थिरता हुन्छ। त्यसकारण मान्छे चर्च खोल्छ, 4 महिनापछि विदेश जान्छ, मान्छे अलपत्र पार्छ अनि मान्छेहरू ख्रिस्टको विरोधी हुन्छन् है, स्थायित्व हुँदैन। त्यसकारण चाहिँ यो मण्डली सुरु गर्ने भन्ने कुरा चाहिँ जीवनभरिको कुरा हो, यो क्षणिक कुरा होइन, यो जीवनभरिको कमिटमेन्टको कुरा हो है। नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली अगुवाई गर्न परमेश्वरले हामीलाई सहायता गर्नुभयो। मैले यसको नेतृत्व लिएर अगुवाई गरेँ। आज 17औं वर्ष हामी पुरा गऱ्यौँ। अब मैले छोड्छु भन्न मिल्छ? अब मैले छोड्छु भन्न पनि मिल्दैन। यो मेरो लाइफ टाइम कमिटमेन्ट हो। अब मैले चेलाहरू बनाएर चेलाहरूलाई मैले जिम्मा दिने हो, मेरो चेलाहरूले यसलाई निरन्तरता दिन्छन्।
अब गुरुबा तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ होइन, फुल टाइम सेवकाईमा हुनुहुन्छ, अनि तपाईँहरूको चाहिँ मण्डलीले तपाईँलाई सपोर्ट गर्छ कि अर्थात् तपाईँको फ्यामिली छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ र कसरी गर्नुपर्छ एउटा पास्टरले नेपालको कन्टेक्स्टमा, यो कुरा बताइदिनु न।
म सेवाकाईमा अहिलेसम्म हिसाब गरेँ भने 1993बाट आजको दिनसम्म 31 वर्ष मैले पुरा समय सेवाकाई गरेको छु।
17 वर्ष पास्टर भयो।
17 वर्ष पास्टरीय सेवाकाई गरेँ।
हजुर,
अनि बाँकी समय 4देखि 6 वर्ष मैले थियोलोजिकल सेमिनारीमा पढेँ।
पढेर आउनुभयो।
अनि त्यहाँबाट बाँकी मैले प्रचारकको रूपमा काम गरेका थिएँ। तर मैले 1993मा पास्टरीय तालिम गर्दै गर्दा मैले झारलाङको एकजना पास्टर जो टिचिङ हस्पिटलमा बित्नुभयो अनि उहाँको मृत शरीरलाई पशुपतिमा दफन गरेर मैले मेरो सेवाकाई सुरु गरेको। किनभने त्यो पास्टरको लास गाड्ने मान्छे कोही पनि भएन। हामी पास्टरीय तालिममा तालिम लिएको मान्छे भएको हुँदाखेरि चाहिँ नि एनसिएफले चलाएको तालिम थियो। एनसिएफले चाहिँ ल तिमीहरू गएर गर भन्यो। अनि त्यो तालिम केन्द्रमा अलिकति जान्ने म थिएँ। अनि त्यहाँको कोअर्डिनेटरले मलाई जिम्मा दियो, हामी गएर त्यो लासलाई दफन गऱ्यौँ। मेरो पहिलो सेवाकाई लासलाई सुरु गरेर गर्ने थियो। त्यो बेलामा मैले पैसाको चिन्ता पनि गरिनँ, पैसा पनि खोजिनँ। 1993देखि आजसम्म म पैसाको पछि लागेर पनि हिँडेको छैन, पैसा खोजेर पनि हिँडेको छैन, कसले पैसा दिन्छ, कुन संस्थाले पैसा बाँड्छ भनेर त्यसको चासो पनि राखेको छैन। तर परमेश्वरले विगत 31 वर्षदेखि मेरो सबै आवश्यकता पुरा गरिदिनु भएको छ, परमेश्वरले जुटाउनु भएको छ। अहिले मैले चर्चबाट 1 रुपियाँ पनि तलब खाँदिनँ।
Volunteer pastor, full time pastor भएर तपाईँले सेवा दिइराख्नु भएको छ
म volunteer pastor, full time pastor फुल टाइम, तर रुपियाँ पैसा नलिकन, अब नलिकन 1 रुपियाँ पनि नलिकन मैले उल्टो चर्चलाई पैसा दिन्छु।
नलिकन
परमेश्वरले मलाई स्रोत र साधन विभिन्न तरिकाबाट जुटाइदिनु भएको छ।
जुटाउनु भएको छ।
विश्वासको बाटोबाट म हिँडेको छु र मलाई कुनै कुराको कमी छैन। परमेश्वरले मलाई सबै कुरा जुटाइदिनु भएको छ।
भनेपछि अब कति पास्टरहरूले के भन्छ भने एउटा मण्डलीको पास्टर हो भने मण्डलीले त्यो पास्टरलाई सहायता गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ। अर्को कन्सेप्ट के छ भने पास्टरले पनि केही न केही बिजनेस अथवा केही न केही होइन साइड जब गरेर गर्न सक्छ भन्ने भने तपाईँको कन्सेप्ट अनुसार फुल टाइम विश्वास गर्यो भने परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भन्ने हो।
होइन, यो तपाईँले भन्नुभएको कुरा दुइटै बाइबलीय हो। किनभने पावलले पनि टेन्ट मेकिङ गरेर सेवाकाई गरेका थिए, जसलाई हामीले मण्डली संस्थापकहरूको पनि पिताको रूपमा स्वीकार गर्छौँ, प्रेरित पावल।
प्रेरित पावललाई
यिनी टेन्ट मेकिङ गरेर अथवा साइडको एउटा चाहिँ व्यवसाय गरेर उनले सेवाकाई गरेका थिए।
हजुर
अनि दोस्रो कुरो फेरि मण्डलीको सेवाकाई गर्ने पास्टरलाई मण्डलीले चाहिँ हेर्नुपर्छ, देखरेख गर्नुपर्छ, आवश्यकता पुरा गर्नुपर्छ भन्ने कुरा पनि बाइबली हो। किनभने तिमोथीहरूलाई लेखेको पत्रमा प्रेरित पावलले भन्नुहुन्छ, वचनको सेवा गर्ने पास्टरहरू, धर्मगुरुहरू दोब्बर आदरका योग्यका हुन्छन्। यो दुइटै हो, दुइटै होइन। व्यवसाय गरेर पनि पास्टरीय सेवाकाई गर्न सकिन्छ अथवा फुल टाइम चर्चमा सेवाकाई गर्ने पास्टरलाई मण्डलीले सपोर्ट पनि गर्न सक्छ। तर यहाँ मेरो सन्दर्भमा के छ भने म दुइटै होइन, मैले व्यवसाय पनि त्यस्तो व्यवसाय केही पनि गरेका छैन, अनि मैले चर्चबाट पनि मैले लिँदिनँ चर्चबाट, किनभने मेरो केही पैतृक सम्पत्ति मेरो बुवाले दिनुभएको थियो, अनि त्यो पैतृक सम्पत्तिलाई मैले परिचालन गरेर केही मैले स्रोत बनाएको छु, जुन स्रोतले मेरो आवश्यकता पुरा गरिराखेको छ।
चर्चबाट पनि लिनुभएको छैन। अहिलेसम्म पास्टर सेवकाई चलेको छ।
अहिलेसम्म पास्टरीय सेवकाई चलिएको छ, मेरो केटाकेटीको पढाइहरू चलिएको छ र मलाई बस्न खानलाई मलाई कुनै प्रकारको समस्या छैन।
अनि अब गुरुभाइ, यो नेपालको हजुरले भने जस्तै मण्डली इतिहास अब कतिले त अब मल्लकालदेखि नै सुरु भयो भन्छन् होइन, केपुचिन फादर आएर, कतिले भन्छ विशेष गरी नेपालको मण्डली इतिहास त 1940को दशकमा मात्र पो सुरु हुन्छ भन्छन् होइन। अब तपाईँ एउटा बाइबलको वेल नोन टिचर भएको कारण नेपालको अब पहिलो मण्डली को हो भन्नेमा पनि विवाद छ होइन। अब कसैले भन्छ ज्योति मण्डली नेपालगञ्ज पहिलो हो भन्छ, कतिले रामघाट मण्डली पहिलो हो भन्छन् होइन। अब यो विभिन्न छन्। अब तपाईँको बुझाइमा के हो त वास्तवमा नेपालको कुन मण्डली पहिलो मण्डली हो त? अब हजुर त एउटा बाइबलको टिचर पनि हुनुहुन्छ, यो हिस्ट्री सम्बन्धी कता कता शिक्षा पनि दिनुभयो होला। अब हजुरले हाम्रो यो सार्वजनिक गरिदिनुहोस् यो जयमसी टिभी र वचन टिभी मार्फत, नेपालको फर्स्ट चर्च कुन हो?
यो चर्च भनेर हामीले
बिल्डिङै भनौँ न अब अहिलेको हिसाबमा।
बिल्डिङलाई खोजेका छौँ भने यो बहसको विषय होइन। किनभने नेपालबाट वर्षेनी हजारौँको सङ्ख्यामा मानिसहरू भारतमा काम गर्न जान्छन्।
हजुर।
काम गर्न जाने क्रममा पहिला पहिला त इन्डियन आर्मीमा जान्थे, अनि इन्डियन आर्मीमा पनि साउथतिरका क्रिस्चियनहरू चाहिँ इन्डियन आर्मीमा हुन्थे। नेपालबाट काम गर्न जाँदाखेरि मानिसहरू युपीमा, दिल्लीमा, मुम्बईमा अनेक ठाउँमा जान्थे। त्यहाँ साउथबाट आएर बसोबास गरेका मिसनरीहरूले सुसमाचार सुनाउँथे। अनि त्यस्तो सुसमाचार सुनेर नेपाल फर्किएर नेपालमा एउटा हिन्दू वातावरण रहेछ, कसैले मेरो सुसमाचार मैले सुनाउन आँट गरिनँ भनेर विश्वासलाई दबाएर बस्ने मान्छेहरू पनि कैयन छन्। यदि त्यस्तो हिसाब गर्ने हो भने त्यस्ता मान्छे पनि धेरै भेटिन्छ, हामीले कसलाई पहिलो भन्ने। त्यसकारण चाहिँ यो पहिलो दोस्रोको होडबाजी भन्दा पनि नेपालमा हामीले कति योगदान गर्न सक्यौँ, नेपालमा कति मानिसलाई हामीले सुसमाचार सुनाउन सक्यौँ, नेपालमा कति मानिसलाई हामीले जित्न सक्यौँ, अझै कति काम गर्न बाँकी छ, यो धेरै बाँकी छ। किनभने चर्चहरूले वास्तवमा हामीले अर्गनाइज रूपले सङ्गठित प्रकारले रणनीति बनाएर सुसमाचार प्रचारको काम गरेकै छैनौँ। एकचोटि पूर्वाञ्चल धाबा भनेर गर्न सुरु गरेका थिए, त्यो अत्याधिक सफल भएको थियो। त्यो पूर्वाञ्चल धाबामा जब तपाईँको चाहिँ नि यो 2050 सालदेखि पूर्वाञ्चल धाबा सुरु भएको थियो, 49-50 त्यस्तै मलाई लाग्छ। त्यो पूर्वाञ्चल धाबामा 4-6 महिना मात्रै टिक्यो होला, यो एक वर्ष पनि टिकेन होला। यो धाबा मार्फत धेरै मान्छे प्रभुमा आए। यदि त्यस्तो प्रकारको रणनीतिक तर्जुमा गरेर हामीले नेपालभरि गर्न सकेको भए त धेरै चर्च स्थापना हुन्थे। त्यसकारण यो पहिलो दोस्रो तेस्रो चर्च कुन हो भन्ने होडबाजी भन्दा पनि नेपालमा स्थापना भएका मण्डलीहरू अधिकांश भारतमा सुसमाचार सुनेर आएर स्थापना भएका हुन्। कति भारतीय मिसनरीहरूले नेपालमा आएर स्थापना गरेका हुन्, तर उनीहरू आउनुभन्दा अगाडि पनि नेपालमा क्रिस्चियनहरूको सङ्ख्या केही थियो है। अहिले चाहिँ बेहलिया भन्ने ठाउँ छ इन्डियामा, जहाँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ नि भगाएका 69 नेवार परिवार छन्। अहिले त्यो तपाईँको त्यहाँको जहाँ ठाउँमा त्यो ठाउँमा जानुभयो भने, बेहलियामा जानुभयो भने त्यहाँको सबभन्दा धनाढ्य र एलाइट्स भनेको नेपालबाट पृथ्वीनारायण शाहले भगाएका क्रिस्चियन नेवारहरू हुन्।
त्यस्तो धनी भएको छन्।
त्यस्तो धनी भएको छ,
अनि अहिले नेपाली भाषी मण्डली संसारभरि बढ्दो क्रममा छ, जस्तो कि तपाईँको अमेरिका, अस्ट्रेलिया, जापान लगायत विभिन्न देशमा नेपाली भाषी मण्डली बढ्दो छ होइन।
बढ्दो क्रममा छ, स्योर बढ्दो छ।
अब यो मण्डली अझ नेपाली भाषी मण्डली धेरै बढ्छ कि के हुन्छ, यो बारे बताइदिनु न।
यो नेपाली भाषाको मण्डली बढ्छ। नेपाली भाषाको मण्डलीको लागि अहिले नेपालका चर्चहरूले अब इन्डियामा मिसनरी पठाउनुपर्छ। म एउटा कहानी बताउँछु।
हजुर।
पोहोर साल म मुम्बईमा गएको थिएँ। अनि मुम्बईमा म गएपछि त्यहाँको एउटा पास्टरले के भने यहाँको चौकीदारको 4-5 जना परिवार, उसका साथीहरू गरेर 12-14 जना छन्, यिनीहरूलाई सुसमाचार सुनाउनु पर्यो भनेर पास्टरले मलाई भने। अनि मैले भने उसँग सम्पर्कमा अरू पनि होलान्, सबैलाई बोलाउन लाउनुहोस् भनेर हामीले सञ्चार गरेर भन्दा उसले 50 जना मान्छे बोलायो। 50 जना मान्छेको बिचमा मैले उभिएर प्रचार गरेँ, त्यही दिन 15 जनाले ग्रहण गरे। अहिले मुम्बईमा त्यो मेरो साथीले नेपाली चर्च पनि अगुवाई गर्छ।
हिन्दी चर्च सँगसँगै नेपाली चर्च पनि सुरु भयो,
सुरु भयो। हिन्दीमा पनि आराधना हुन्छ, नेपालीमा पनि आराधना हुन्छ, सङ्गति सुरु भयो।
नेपालीमा पनि सङ्गति सुरु। ओहो, भनेपछि नेपाली भाषी मण्डलीको अब भविष्य राम्रो देख्नुहुन्छ हजुरले संसारभरि।
धेरै राम्रो संसारभरि, किनभने इन्डियामा त 80 लाख नेपाली छन्, 80 लाख नेपाली जम्मै आउँछन् यदि हामीले पहल गर्ने भने, किनभने उनीहरू परदेशमा छन्, परदेशमा उनीहरूको आफन्त नातेदार कोही पनि छैन। मण्डली उनीहरूको लागि यस्तो ठाउँ हुन्छ जहाँ उनीहरूले आफ्नो दिलो ध्यान दिन्छन्, आफ्नो कमाइबाट पनि दिन्छन्, मिसनरी पठाउन पनि सहयोग गर्छन्। किनभने नेपालमा चाहिँ नेपालबाट जानेहरूले नेपालमा भन्दा इन्डियामा धेरै पैसा कमाउँछन्। मैले ट्याक्सी चढ्नलाई एउटा उबर बनाएँ, त्यो उबरको ड्राइभर नेपाली रहेछ। मैले भाइलाई सोधेँ, यो भाइ तिम्रो ट्याक्सी हो भने, हो दाइ मैले भर्खरै किनेको भन्यो। अनि त्यहाँबाट तिमीले यो ट्याक्सी चलाएर कति कमाउँछौ भने, महिनामा कम्तीमा पनि मैले 80,000 आइसी कमाउँछु भने। है, नेपालमा ट्याक्सी चलाएर, काठमाडौँमा ट्याक्सी चलाएर 80,000 कमाउँदैन, तर मुम्बईमा ट्याक्सी चलाएर 80,000 आइसी कमाउँछ भने त्यो मान्छे नेपाल फर्केर किन आउँछ? ऊ त मुम्बईमा बस्छ। यदि त्यस्तो मान्छेलाई हामीले सुसमाचार सुनाएर प्रभुमा जित्न सक्यौँ भने उसले 8,000 आइसी दशांश दिन उसलाई ठुलो कुरो छैन, किनभने उसले मण्डली एउटा परिवारको रूपमा पाउँछ, मण्डलीले उसलाई साथ सहयोग गर्छ, प्रार्थना गर्छ। त्यसकारण चाहिँ परदेशमा हामीले मण्डली धेरै छिटो वृद्धि गर्न सक्छौँ। त्यसकारण हाम्रो अबको रणनीति नेपालमा केन्द्रित पनि हुनु पर्यो, नेपाललाई छोड्ने कुरो भएन, अनि विदेशमा पनि हामी केन्द्रित हुनु पर्यो। यदि हामी विदेशमा, भारतमा, मलेसियामा 20 लाख नेपाली छन् है, सुनिन्छ मलेसियामा 150 जति चर्च छन् है। यदि हामीले यसलाई रणनीतिक तर्जुमा गरेर चुस्त दुरुस्त गराएर यदि जाने एउटा प्रकारको चाहिँ निकाय नेपालमा बनाउन सकियो भने त नेपालबाट संसारभरि छरिएर रहेका नेपालीहरूलाई हामीले अधिकांशलाई प्रभुमा जित्न सक्छौँ। यो त एकदम सम्भव हो।
अब गुरुबा, अब नेपालको कतिपय ठाउँमा त अहिले सामाजिक सञ्जालबाट पनि प्रभुको सुसमाचार भइरहेका छ, वचनहरू सुनिरहेका छन् होइन, तर पनि अझै पनि कति ठाउँमा नेटवर्कको राम्रो व्यवस्था नभएका ठाउँमा र मण्डली पनि छैन, विश्वासी पनि छैन, त्यहाँ बाइबल पुर्याउनु त के एउटा ट्याक्स पुर्याउनु पनि गाह्रो छ। अब त्यस्तो ठाउँको लागि तपाईँको व्यक्तिगत के छ त केही रणनीति, अर्थात् तपाईँको नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीले के त्यस्तो स्ट्राटेजी अपनाएको छ सुसमाचारको चेला बनाउने मण्डली स्थापनाको लागि?
हामीले रणनीति बनाएको छौँ, किनभने सन् 2030 सम्म अब 6 वर्ष बाँकी छ।
हजुर।
हामीले 30वटा मण्डली स्थापना गर्ने, 30जना मिसनरी पठाउने है नेपालभित्रै।
विदेशमा ए नेपालभित्रै दुर्गम दुर्गम विश्वासी नै नभएको गाउँठाउँमा
तपाईँले भने जस्तै दुर्गममा सोलुखुम्बुमा जहाँ तपाईँ विश्वासी नै नभएको ठाउँमा जहाँ तपाईँ 3 दिन हिँड्नुपर्छ, सदरमुकामबाट तपाईँ 3 दिन हिँडेर पुग्नुहुन्छ अनकन्टारमा है, जहाँ केही परिवारहरू बस्छन् है, 150 परिवार, त्यस्तो ठाउँमा हामीले मण्डली स्थापना गर्ने रणनीति बनाइराखेका छौँ र नेपालभित्र। अनि नेपाल बाहिर पनि हामीले चाहिँ मिसनरी पठाउनुपर्छ। अब नेपालबाट बाहिर जाने हाम्रा भाइ बहिनीहरूलाई चाहिँ मिसनरीको तालिम दिएर हामीले पठाउनुपर्छ। चाइनाले भर्खरै भिसा खुला गरिदिएछ नेपालीहरूलाई चाइना जानको लागि। अब चाइनिज भाषा सिकेर नेपालीहरू चाइनामा सुसमाचार प्रचार गर्न जानुपर्छ। किनभने नेपालीहरू अब नेपालमा मात्रै खुम्चेर बस्ने होइन, किनभने नेपालमा भएका क्रिस्चियनहरूले विदेशमा भएका नेपालीहरूलाई चेला बनाएर यदि 1 करोड नेपालीलाई हामीले जित्यौँ भने यी 1 करोड नेपालमा फर्किँदा त यहाँ हिन्दू चाहिँ हुँदैन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है। अब आज
त्यसकारण रणनीति गर्नु पर्यो,
नेपाल बहुसांस्कृतिक मण्डलीले यसको लागि प्रार्थना गर्दैछ,
प्रार्थना गर्दैछ र कसरी सकिन्छ भनेर लागि पनि पर्दैछ, गर्दैछौँ।
पहल कदमी पनि गर्दै हुनुहुन्छ। अब गुरुबा, हामी अन्तमा आएका छौँ होइन। हाम्रो जयमसी टिभी र वचन टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा तपाईँ आज तपाईँको मण्डलीको 17औं वार्षिकोत्सव भयो होइन, यसको लागि तपाईँलाई फेरि पनि बधाई छ। हामी हार्दिक शुभकामना पनि दिन्छौँ। हजुरहरूको मण्डलीले यसरी नै वार्षिकोत्सव मनायोस् होइन, 50औँ, 100औँ, 200औँ, 500 पुगोस्, हाम्रो प्रार्थना छ।
आमेन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले नेपालभरि रहेका मण्डलीहरूलाई अब यो चुप लागेर चर्चमा मात्रै केन्द्रित भएर बस्ने समय होइन। हाम्रा जवान भाइ बहिनीहरूलाई हामीले मोबिलाइज गर्नुपर्छ, परिचालन गर्नुपर्छ, सक्षम बनाएर परिचालन गर्नुपर्छ। यिनीहरूले आफूले मेहनत गरेर कमाउनु पर्छ र त्यसको साथसाथै यिनीहरूले सेवाको काम पनि गर्नुपर्छ। मैले मेरो छोरोलाई अहिलेदेखि भनेको छु, त सिएसआइटी पढ्ने, सिएसआइटी भनेको कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी पढेर इन्जिनियर हुने, अनि एउटा राम्रो कम्पनीमा काम गर्ने, त्यसपछि त चाइनिज भाषा पढेर चाइनामा गएर मिसनरी पनि हुने, दुइटै काम गर्ने, एकैचोटि पास्टरको काम पनि गर्ने, आफ्नो पेसा पनि गर्ने, प्रभुको महिमा गर्ने र लाखौँ मान्छेलाई प्रभुमा जित्ने। यो रणनीति बनाएर नेपालका मण्डलीहरू परिचालित हुने समय आयो। किनभने सोसियल मिडियामा चाहिँ नि तपाईँको थोरै थोरै चाहिँ कुराहरू बिगारेर, थियोलोजी बिगारेर अनि त्यहाँबाट हालिराखेका छ। भर्खरका विश्वासीहरूले त्यो सुन्छन् अनि नेगेटिभ हुन्छन्। त्यसकारण चाहिँ स्ट्रङ टिचिङ छैन, खालि एउटा कुरा भेटायो हालिदियो अनि त्यो अल्प ज्ञानम भयङ्करम भने जस्तै, थोरै ज्ञान खतरनाक हुन्छ भने जस्तै त्यस्तो भइरहेछ। सोसियल मिडियामा हामीले स्पष्ट सन्देश दिन सकिराखेका छैनौँ र सोसियल मिडियालाई पनि स्पष्ट सन्देश दिने गरी हामीले केही सीमित सोसियल मिडिया प्रयोग गर्न सक्यौँ भने अवश्य पनि नेपालमा हामीले ठुलो प्रभाव पार्न सक्छौँ र मण्डली व्यापक रूपमा वृद्धि भएर जानेछ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको।